अब यही सुन्तलाको हाँगै हाँगामा भनौँ न, अब सुन्तला
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पैसा देखिन्छ, यही सुन्तलालाई त हो पैसा हाल्ने। जुन 45 सालको नाकाबन्दी भयो त्योभन्दा अगाडि मेरो पोल्ट्री फार्म थियो। पोल्ट्री फार्मबाट मलाई धेरै नोक्सान भयो अनि त्यसको विकल्प खोज्न थालेँ मैले। अनि त्यसपछि मैले यहाँ डाँडामा जग्गाहरू खोज्न थालेँ 45 सालमा। अनि यहाँ चाहिँ अलिकति ठुल्ठुलो दुईवटा प्लट देखेर अनि दुईवटा प्लट लिएँ त्यही 35-36 रोपनीको। अनि त्यसपछि मैले सुन्तला खेती गर्न सुरु गरेको। 46 सालमा मैले यहाँ बिरुवा लगाएँ। 46 र 47 2 वर्ष लाएर चाहिँ 700 बेर्ना लगाएको। अनि पछि अलिअलि एक दुई रोपनी, दुई चार रोपनी थप्दै अहिले चाहिँ 1000 बेर्ना जति छन्। विकल्प खोजेँ मैले। अब पछि चाहिँ मलाई के गरेर अब जीवनयापन गर्न सकिन्छ भन्ने कुरो भयो के अरे। अनि त्यस सिलसिलामा म चाहिँ अब यो सुन्तला बगैँचाहरू हेर्न जान्थेँ विमल नगर एकजना किसान कहाँ। अनि त्यहाँ चाहिँ 4-5 चोटि गएँ म, उसँग धेरै कुराहरू अन्तर्वार्ता लिएर उहाँसँग मैले सोधपुछ गरेँ के अरे। गरेपछि सुन्तलाबाट भविष्य हुन्छ जस्तो लागेर अनि सुन्तला खेती गर्न थालेको। यसले चाहिँ धेरै सपोर्ट गर्यो। पछि आएर चाहिँ मलाई चाहिँ अब 35,000, 22,000, 22 लाख, 35 लाख गर्दा गर्दा मेरो चाहिँ 60-70 लाखसम्म यसबाट चाहिँ उत्पादन मैले लिन सकेँ। अहिले मलाई चाहिँ परिवारहरू धान्न, यसो त्यसो गर्न हरेक चिजलाई मलाई धेरै सहज भएको छ। यसले बिरुवा हुर्काउन ज्यादै कठिन हुन्छ, बच्चा बच्ची हुर्काउने जस्तै हो। पहिला यहाँ डाँडामा बस्ती पनि थियो, अलिकति बाख्राले दुःख दिन्थ्यो। अब मलाई चाहिँ अब 2-4 लाख, 10-8 लाख पैसा चाहियो भने उसँग पहिल्यै मलाई यति पैसा खाँचो भयो, ल दिनु पर्यो, मलाई गोडमेल गर्न समस्या हुने भयो, पैसा भएन औषधि सौषधि किन्न भन्यो भने उसले 10-8 लाख पैसा दिइहाल्छ पहिल्यै। अब वैशाखदेखि नै दिन्छ, चैत वैशाखदेखि नै अब यो मङ्सिरसम्म करिब चाहिँ लाग्छ 17-18 लाख खर्च आउँछ सबै गर्दा। अब औषधि उपचार, औषधि मलैमा जान्छ धेरै, औषधिमा जान्छ 2-2.5 लाख जस्तो, मलमा जान्छ 5 लाख 6 लाख जस्तो। अनि यो मल बोक्न अब भयो, अनि यो खन्न भयो, पुर्न भन्यो, अनि फेरि अब यहाँ बस्ने मान्छेहरूलाई दिन पर्यो, त्यही 17-18 लाख खर्च आउँछ। पहिला धेरै समयसम्म अब गरेको थिएन। जब हामीहरूले 22-25 लाख 50 लाख लिन थाल्यौँ, 30 लाख 35 लाख 50 लाख भने ए 50 लाख लियो 35 लाख लियो भन्ने कुराहरू चल्न थाल्यो। चल्न थालेपछि अनि सबैले सुन्तला लाएर हुने रहेछ भन्ने कुरो सबैले बुझ्यो। अहिले आएर चाहिँ यसको एकदम अब जति पनि जमिन जग्गाहरू छन् त्यहाँ चाहिँ बाँझो कुजो नराख्ने, सुन्तला लाउने भन्ने उसमा पुगेछन् सबै जमिन जग्गा हुनेवालाहरू। अब जग्गा भन्ने हो भने मैले यो 400 रुपियाँ रोपनीमा लिएको जग्गा हो। पासस गर्दा 600 परेको थियो, अहिले आएर 4 लाख 5 लाख भन्न थालेछ रोपनीको। यो सुन्तलाको कारणले गर्दा यो डाँडाको जग्गाको मूल्य पनि वृद्धि हुँदै गएको छ र जग्गा खोजेर नि पाइँदैन, त्यस्तो अवस्था आइसक्यो।
यहाँ यो गाउँ थियो एउटा घरमा हामीले सुन्तला किन्यौँ। आधी सुन्तला किन्दा नि 3000को सुन्तला किन्दा नि त्यो बुट 4 भागको 1 भाग हामीले ल्यायौँ कि 3000को सुन्तला। भनेपछि हाम्रो कुन जुगमा होला त यस्तो भनेको थिएँ, यो जुगमा भयो, त्योभन्दा बढी भयो।